सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, मायालाई रुँदा रुँदै शिरदेखि पाउ भिजो, गाउँ सारमा लमजुङ दरबार।
श्रीमतीको हत्या गरेर तीन तला माथिबाट हाम फाल्दा श्रीमानको पनि मृत्यु। गायिका दिलमायाको हत्या आरोपित प्रेमी श्रेष्ठ पूर्वपक्षको लागि कारागार चलान। आदरणीय दर्शकबिन नमस्कार। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू, खबरहरू अत्यन्तै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। लोकदोहोरी गायिका दिलमाया सुनारकी प्रेमी खिलबहादुर श्रेष्ठ सूर्य पूर्वपक्षको लागि कारागार चलान भएका छन्। जिल्ला अदालत काठमाडौँले श्रेष्ठलाई हत्या आरोपमा पूर्वपक्षको लागि कारागार पठाएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनलाई केन्द्रीय कारागार कार्यालय जगन्नाथ देवल सुन्धारा पठाएको छ। गत असार 11 गते बिहान 11 बजे काठमाडौँको तारकेश्वर नगरपालिका 11 नेपालटार स्थित डेरामा सुर्खेत गुर्बाकोट नगरपालिका 2 की 33 वर्षीय सुनार मृत फेला परेकी थिइन्। उनी आफ्नै खाटमा मृत फेला परेकी थिइन्, तर उनको घाँटीमा नीलडाम देखिएको थियो। राति 1:20 उनको फेसबुकमा एउटा स्ट्याटस लेखिएको थियो, जसमा आत्महत्या गर्न लागेको उल्लेख गरिएको थियो। त्यो स्ट्याटस देखेपछि उनले आत्महत्या गरेको हो कि भन्ने प्रश्न उठेको थियो। तर घटनास्थलमा मोबाइल फोन नहुनु र कोठा खुल्लै हुनाले घटना शंकास्पद देखिएको थियो। त्यसपछि प्रहरीले उनीसँगै बस्दै आएका प्रेमी सिन्धुपाल्चोक चौतारा सागाचोक गढी नगरपालिका 1 घर भई काठमाडौँको गोठाटार बस्ने 38 वर्षीय खिलबहादुर श्रेष्ठमाथि अनुसन्धान थालेको थियो। उनीहरूले घरबेटीलाई आफूहरू श्रीमान श्रीमती हो भनेर चिनाएका थिए। उनले आफू घटना हुनु अगाडि नै घरबाट निस्केको बताएका थिए। सुरुमा प्रहरीले उनीसँग सोधपुछ गर्दा आफू मध्यराति 12 बजेतिर निस्केको बताएका थिए। अनुसन्धान गर्दा भने उनी 12 बजे दिलमायाको कोठामा आएको देखिएको छ। 4:30 बजे मात्र उनी घरबाट बाहिरिएका थिए। प्रहरीको अनुसन्धानबाट उनीहरू विगत 7-8 महिनादेखि त्यहाँ बसिरहेको खुलेको थियो। उनीहरूले मध्यरातमा हत्या गरी 4 बजे भागेको प्रहरीले जनाएको छ। त्यसपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। यता सुनारकी बुवाले उनी विरुद्ध प्रहरी विरुद्ध बालाजुमा कर्तव्य ज्यान मुद्दामा जाहेरी दिएका थिए। यस्तै उनले घटनामा प्रयोग भएको सल पनि फ्याँकेको खुलेको छ। सल महाराजगञ्ज स्थित कतार भिसा सेन्टर नजिकैको सडक किनारमा रहेको झाडीमा फेला परेको थियो। तर घटनास्थलबाट हराएको सुनारको फोन भने अझै फेला परेको छैन। प्रहरीले यस घटनामा अनुसन्धान सकाएर रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पठाएको थियो। त्यहाँबाट काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरी बहस पैरवीपछि आइतबार उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको हो। भरतपुरमा श्रीमानद्वारा श्रीमतीको हत्या भएको छ। घरायसी विवादमा श्रीमतीलाई धारिलो हतियार प्रहार गरी हत्या गरेर घरबाट हाम फाल्दा श्रीमानको पनि मृत्यु भएको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 10 रमाइलो चोक स्थित आफ्नै घरमा 35 वर्षीय श्रीमती रुष्मा आचार्यलाई धारिलो हतियार प्रयोग गरी हत्या गरेर 3 तला माथिबाट श्रीमान 43 वर्षीय कृष्ण प्रसाद आचार्य हाम फालेका थिए। घरबाट हाम फालेका कृष्ण प्रसादको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। घटना गैराती 10:30 बजेको समयमा भएको हो। घरको बैठक कोठामा 43 वर्षीय कृष्णले 35 वर्षीय श्रीमती रुष्माको हत्या गरेका हुन्। खुकुरी प्रहार गरी गम्भीर घाइते बनाएपछि रुष्मालाई उपचारका लागि कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पताल भरतपुर लगिएको थियो। उनलाई अस्पतालले राति 10:40 जाँदा मृत घोषणा गरेको थियो। श्रीमतीको हत्या गरी 3 तलाबाट हाम फालेका गम्भीर घाइते कृष्णको चितवन मेडिकल कलेजमा उपचारको क्रममा 11 बजे मृत्यु भएको प्रहरीले जानकारी दिएको छ।
जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार मृतक दुवैजनाको शव पोस्टमार्टमका लागि भरतपुर अस्पतालमा राखिएको छ। प्रहरीका अनुसार कृष्ण प्रसाद केही दिन अघि मात्र विदेशबाट फर्किएका थिए। घटनाको थप अनुसन्धान भइरहेको छ। लामो समय विदेश बसेर हालै फर्किएका कृष्णले घरायसी विवादका कारण श्रीमतीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक नरहरि अधिकारीले बताएका छन्। खुकुरी प्रहार लगत्तै तेस्रो तलाबाट हाम फालेका कृष्णलाई भने चितवन मेडिकल कलेज लगिएको थियो। बरन्डाबाट सडकतिर हाम फालेका उनको सडक पेटीका बजारिएर टाउकोमा बरन्डाबाट सडकतिर हाम फालेका उनको सडक पेटीमा बजारिएर टाउकोमा गम्भीर चोट लागेको थियो। रुसमा राष्ट्रिय मावि तोरीखेतमा पढाउने गर्थिन्। श्रीमान भने कतार बस्थे। करिब एक महिना अघि मात्रै घर आएका उनको श्रीमतीसँग विवाद परेको थियो। विवाद चर्किँदै जाँदा उनीहरू सम्बन्ध विच्छेदको प्रक्रियामा समेत रहेको आफन्तले बताउँछन्। उनीहरूको 12 वर्षीय छोरी रहेकी छन्। आइतबार घटना हुँदा घरमा छोरी मात्र एक्लै थिइन्। प्रहरीले श्रीमतीको हत्यापछि भाग्ने क्रममा खसेको हो कि आत्महत्याका लागि हाम फालेको भन्ने खुल्न नसकेको बताएको छ। दुवैको शव भरतपुर अस्पतालमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, मायालाई रुँदा रुँदै शिरदेखि पाउ भिजो, गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबान, भइसक्यो मेरो घरबार। सानो